केही समयदेखि शान्त रहेको नेपालको राजनीतिक तलाउमा हिजो मात्रै रवि लामिछानेले एउटा सानो ढुङ्गो फुत्त के फालिदिएका थिए, अहिले त्यसमा तरङ्ग आइरहेको छ। रवि लामिछानेले आफ्नो फेसबुकमा लेखेको उक्त स्टाटस राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त रामबाण नै हो भन्दा पनि हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूले त्यसलाई गायत्री मन्त्र सम्झेर दिनदिनै जपेर त्यसलाई नै शिरोधार्य गर्दै मिसन 84 को तयारी गर्दा हुन्छ, किनकि नेपाली जनताहरूले चाहेको पनि यही नै हो। त्यो स्टाटस एकदमै समसामयिक राजनीतिलाई राम्रोसँग बुझेर, देशको वर्तमान र भविष्यको आवश्यकता के छ राम्रोसँग बुझेर, आफ्नो भोगाई के कस्तो छ त्यसबाट पनि पाठ सिकेर, सम्पूर्ण नेपाली नागरिकहरूको अपेक्षा के छ त्यसलाई पनि मध्यनजर गर्दै लेखिएको छ। यो अत्यन्तै उत्तम लेखाइ छ। यहाँ रवि लामिछानेले प्रष्ट रूपमा पुराना पार्टीहरूलाई अपिल गर्दै के भनेका छन् भने, तपाईहरू के सच्चिएर राम्रो काम गरेर देखाउनुहोस् र आउँदो चुनावमा हाम्रो जमानत जफत गरिदिनुहोस्, होइन भने यो मिसन 84 भन्न छोडिदिनुहोस्। तपाईहरूले 2007 सालदेखि नै मिसन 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 भन्दै आउनु भएको छ, अहिलेसम्म के गर्नु भएर? यो एकदमै सही कुरा हो। 2007 सालदेखि नै मिसन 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 भन्दै आएका हुन् यी पार्टीहरू। वास्तवमा अहिलेसम्म उनीहरूको मिसन के रहेछ भने त त्यही मिसन देश लुट्ने, मिसन भ्रष्टाचार गर्ने, मिसन देशलाई खोक्रो बनाउने, मिसन देशलाई चुस्ने बाहेक केही पनि रहेनछ। अब तिनीहरूलाई मिसन 84 भन्न सुहाउँदैन। यो एकदम स्वाभाविक कुरा हो, यो सत्य कुरा हो। अझ एमाले त पोहोर साल पनि मिसन 150 समथिङ के के भन्दै थियो होइन, के भयो त्यो मिसनले, पहिला के भएको थियो अब के हुन्छ। तर रासोपालाई चाहिँ मिसन 84 भन्न सुहाउँछ, किनकि यो नयाँ पार्टी हो, नयाँ शक्ति हो, उसलाई टेस्ट गर्न बाँकी छ। उसले मिसन 84मा आफ्नो सरकार बनाएर टेस्टेड हुन सक्छ, उसलाई बाटो खुल्ला छ। अब पुराना पार्टीहरू सच्चिने भन्ने कुरा यो हुँदै हुँदैन। यदि यी पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू सच्चिए भने तिनीहरू सच्चिएकै दिन सकिन्छन्। अब सच्चिनु भनेको के हो? राम्रो काम गर्नु, देश र जनताको हितमा गर्नु, कानुनको पालना गर्नु र कानुनी राज्यलाई शिरोधार्य गर्नु भन्ने हुन्छ। अब कानुनी राज्यलाई शिरोधार्य गर्नु अथवा कानुनको पालना गर्ने बित्तिकै त उनीहरूको पार्टीमा भएका त सबै मान्छेहरू सकिन्छन् त। उनीहरूको पार्टीमा त सबै गुन्डा, दलाल, माफिया, भ्रष्टाचारी मात्रै छन् त। अनि ती सबै सिद्धिन्छन्, ती सिद्धेपछि त पार्टी नै सकिहाल्यो नि, अनि कसरी उनीहरू सुध्रिन्छन्? बरु नसुध्रिकन अहिलेकै अवस्थामा कसरी हुन्छ दुनियाँदारी गफ दिएर जनतालाई झुक्काउन सकियो भने त बरु केही समय आफ्नो राजनीतिक जीवन बढाउन पाइयो नि त। त्यसैमा आफ्ना पुराना देश लुट्न गरिएका कर्तुतहरू के के छन्, प्रमाणहरू के के छन्, तिनीहरूलाई सखाप पार्न, लुकाउन सकाउन पाइयो नि त। त्यही भएर उनीहरू सुध्रिँदैनन्। रवि लामिछानेले लेखेको यो स्टाटस एकदमै बौद्धिक लाग्छ, म यसको सम्मान गर्छु। यसको जिस्ट कुरा छ नि, जुन सारांश छ नि, यसले भन्न खोजेको कुरा एकदमै स्वागतयोग्य छ, सम्मानयोग्य छ। 3 करोड नेपाली जनताले चाहेको पनि यही हो। अहिले निकास खोजिरहेका छन्, विकल्प खोजिरहेका छन् जनताहरूले। देश त खत्तम भइसक्यो, यसलाई सुधार्न खोजिरहेका छन्। र एउटा नेपाली भएर जन्मिसकेपछि नेपालमै नेपाली भएर ऊ बाँच्न सक्ने अवस्थाको ग्यारेन्टी होस् भनेर उनीहरूले चाहिरहेका छन्। त्यही अपेक्षालाई नै मध्यनजर गर्दै यो स्ट्याटस लेखिएको छ। साथीहरू, म राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधी होइन, म रवि लामिछानेको समर्थक हुँ। यति हुँदाहुँदै पनि यो स्ट्याटसलाई उच्च सम्मान गर्दै गर्दा पनि यो स्ट्याटससँग सम्बन्धित मेरा केही प्रश्नहरू छन्। मिलेसम्म रासोपाका साथीहरूले मेरा यी प्रश्नहरूको उत्तर दिनुभयो भने म अत्यन्तै आभारी हुनेछु। यहाँ रवि लामिछानेले सम्पूर्ण पुराना दलहरूलाई अपिल भनेर के लेखेका छन् भने, मिसन 84 भनेर तपाईहरूले भनेको त फिटिक्कै सुहाएन, एकदमै सुहाएकै छैन, यो एकदमै गलत छ। तपाईहरूको लागि त मिसन 80 नै छ त, हो, उहाँहरूको लागि मिसन 80 छ। तर मेरो यहाँनिर एउटा प्रश्न के छ भने, के यो मिसन 80 रासोपाको लागि छैन? त्यसै गरी मिसन 7 सालदेखि निरन्तर मिसन नै मिसन थियो त, केही नभए पनि मिसन 63 देखि त अवसर नै अवसर थियो होला। अझ मिसन 80 81 82 83 छँदैछ त भनेर उनले भनेका छन्। मैले फेरि अर्को प्रश्न सोध्न चाहन्छु, यो मिसन 80 81 82 83 के रासोपाको लागि छैन, के थिएन? 4-4 वर्ष बाँकी छ, गर्नुहोस् काम र देखाइदिनुहोस् आफ्नो अपार क्षमता। यो के रासोपाको लागि लागु हुँदैन? के रासोपाको लागि 4-4 वर्ष छैन? रासोपाले पनि त आफ्नो अपार क्षमता देखाउँदा हुँदैन र? तर इच्छा हो है, जनताले तपाईँहरूलाई यसरी भोट दिउन् कि हाम्रो जमानत चफत होस्, यो पनि बडप्पन हो। चारवटा सही निर्णयले मात्रै पनि मुलुकमा धेरै सुधार हुनसक्छ, सायद यो उनको भिजन हुनसक्छ, यो राम्रो कुरा होला। तपाईँहरूसँग 4-4 वर्ष छ, गर्नुहोस् निर्णय र देखाइदिनुहोस् हामी सबैलाई। यसमा पनि मेरो एउटा गुनासो छ, यो 4-4 वर्ष सायद रासोपाको लागि पनि हुनुपर्ने हो कि छैन र? रासोपाका पनि त 21वटा सांसद छन् सदनमा, त्यसको चौथो ठुलो शक्ति हो भने यो 4-4 वर्ष रासोपालाई नहुने अरूलाई हुने भन्ने त पक्कै पनि नहुन सक्छ। राजनीतिको एउटा सटर त बन्द हुनैपर्छ हजुर, कि तपाईँको कि हाम्रो। 4 वर्ष अघि नै एडभान्समा घन्टी बजाएर सचेत गराएको छु, सोच्नुहोला भन्नुभएको छ। घन्टी बजाएर सचेत गराएको छु भन्नुभएको छ। हुन त यो स्ट्याटस रवि लामिछानेको व्यक्तिगत फेसबुक वालमा आएको छ, तर झट्ट हेर्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीको निर्किलो हो जस्तो लाग्छ। अब यहाँनिर छु भनिएको छ, यसबाट झट्ट हेर्दा कस्तो अर्थ लाग्छ भने रवि लामिछाने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रवि लामिछाने हो भन्ने अर्थ लाग्छ। यही अर्थ लगाइएको हो अथवा यो टाइपिङ मिस्टेक हो? कृपया टाइपिङ मिस्टेक हो भने छिटोभन्दा छिटो यसलाई सच्चाइयोस्। जय मातृभूमि।